त उहाँलाई सोध्ने विषय भए। मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ अब यहाँ चाहिँ नामै नतोकौँ, एबिसिडी जो कलाकार पनि अथवा व्यक्ति पनि अथवा पशुपन्छी पनि सेक्स नगर्ने वयस्क भएपछि यहाँ कोही पनि हुँदैन होइन, सेक्स गरेकै हुन्छन्।
हजुर हजुर
अब एकाध मात्रै होला।
हजुर
तपाईँको सेक्स भनेको धेरै कुराबाट सेक्स हुन्छ। हेर्नुहोस्, त्यो तपाईँको शारीरिक सम्पर्क गर्नु मात्रै सेक्स होइन।
अँ हजुर हजुर हजुर
कुरा बुझ्नुभयो? कल्पनामा बहनु सेक्स, नजरबाट मात्रै पनि सेक्सको अनुभूति लिन सक्छ मान्छेले होइन।
ए अँ
सेक्स हरेक खालबाट सेक्स हुन्छ।
अँ
तपाईँ हजुरले बुझेको जस्तो शारीरिक सम्पर्क गर्नु नै सेक्स होइन।
ए
सेक्सका विविध पाटाहरू हुन्छन्,
दुई आत्माको मिलन मात्र यौन सम्पर्क होइन।
सेक्स होइन। त्यो हरेक खाले मान्छेले चाहिँ जस्तो हस्तमिथुन लिन सक्नुहुन्छ नि तपाईँ। नेपालमा 100% मान्छेले हस्तमैथुन गर्छ, 95% 5%ले गर्दैन, हस्तमैथुन गरेकै हुन्छ।
अँ अँ तपाईँले कुनै बेला गर्नुभयो?
त्यो म पनि अब नगर्ने कुरै भएन, सबैले गर्छ।
गर्नुभएको है?
म त सोझो कुरा हो नि, हस्तमैथुन नगरेको कोही हुँदैन।
हजुर।
पुरुषमा 95% पुरुष, 70% भन्दा माथि छ महिला
महिलाले नै गर्छन् है?
हस्तमैथुन गर्छन् भन्ने छ।
यो किताबमै लेखिएको कुरा हो।
हो, अरूले पनि भन्छ नि हजुर, मैले मात्रै भन्नु पर्यो र।
यो विज्ञले यो के गर्ने भन्छन् नि, जनगणना गरेर पत्ता लगा भने जस्तै यसरी यो पत्ता लगाएको हुन्छ कि कस्तो, सोधपुछ गरेर?
विज्ञ भनेको पागल हुन्छ, विज्ञ मान्छे भनेको पागल हुन्छ।
हजुर हजुर हजुर।
तपाईँ एउटा मूर्ख हो, म एउटा मूर्ख हो। तपाईँ एउटा मूर्ख हो, म एउटा मूर्ख हो।
कसरी?
म पागल मूर्ख हो, तपाईँ एउटा पागल मूर्ख हो।
म कसरी?
अकबर र बिरबलको सानो खिस्सा सुनाइदिउँ तपाईँलाई म।
ल्याउ त ल।
अकबर राजाले बिरबललाई भने, तिमी चारजना पागल खोजेर ल्याऊ।
हजुर। अँ हो।
त चारजना पागल खोज्नलाई अब मन्त्री बाटोमा हिँडे।
अँ
हिँड्दा हिँड्दै एकजना मान्छे चाहिँ गुदपाक बोकेर हिँडिरहेको थियो बाटोमा।
अँ
अनि यो के लिएर हिँडेको, कहाँ जान लागेको भनेर ती जुन गुदपाक बोकेको मान्छेलाई सोधे बिरबलले।
अँ अँ अँ
सोधेपछि पोहोर साल मेरो श्रीमती पहिलो गएको थिइन्, यसपालि छोरो पाइछिन्, अनि यो गुदपाक लिएर हिँडेको भनिसकेपछि ओ ल यो एउटा मूर्ख भेटियो है, एउटा मूर्ख त्यो।
अँ ए ए अँ ए अँ
अनि अर्को मूर्ख खोज्नु पऱ्यो नि, चारजना लिएर आइज भनेको छ।
अँ
अनि अलिक पर गएको गधामा चढेर भारी आफू बोकेर हिँड्दो रहेछ एउटा, अर्को मूर्ख यो भेटियो।
ए अँ भेट्यो भेट्यो।
भनेपछि होइन, तपाईँ के गर्दै हुनुहुन्छ, गधामाथि चढेर आफू भारी बोकेर हिँड्दै हुनुहुन्छ भन्दाखेरि त्यो जुन गधा चढ्ने मान्छेले गधालाई गह्रौँ हुन्छ भनेर मैले भारी बोकेको भनेपछि ती दुईजना मूर्खलाई लिएर गयो अकबर राजाकामा।
गर्नु हुन्छ, गाह्रो हुन्छ भनेर। अँ अँ
अनि तिमीलाई मैले त चारजना खोजेर लिएर आऊ भनेको, तिमीले त दुईजना मात्रै लिएर आयो नि भनेर भनेपछि एउटा तपाईँ मूर्ख, एउटा म मूर्ख, यी दुईजना यी मूर्ख अनि चारजना भनेको जस्तै यो देश त्यस्तो हो है।
अँ एउटा म। ए ए हजुर हजुर
अब यहाँ तपाईँ जति राम्रो काम गर्नुहुन्छ त्यति तपाईँ पागल बन्नुहुन्छ। हेर्नुहोस्, पागलै बन्नुहुन्छ।
हो, सही हो।
जति झुट काम गर्नुहोस् तपाईँ त्यति सत्यवादी हुनुहुन्छ तपाईँ।
अँ हो, पागल बन्न राम्रो काम गर्नु पर्यो।
बुझ्नुभयो? यस्तो यो देश होइन। अब तपाईँले जुन कुरा एउटै सेक्सको सम्बन्ध धेरै लामो छ। सेक्स भनेको सृष्टि, सेक्स भनेको स्वर्ग होइन।
अँ अँ अँ
तपाईँ स्वर्ग पुग्नुपर्छ भने तपाईँ सेक्स गर्नुपर्छ, तर अरूलाई होइन है, आफ्नो विवाहित जोडीलाई।
अँ अनि विवाह नभएको नि के गरी समाधिमा जान्छ?
त्यही हो समाधि भने। अब हजुर
स्वर्ग कसरी जान्छ? विवाह नभएको चाहिँ स्वर्ग कसरी जान्छ डाक्टर साहब?
त्यो तपाईँको यस्तो हो क्या सर, यहाँ कानुन मात्रै छ होइन। अब भित्रभित्र गर्ने, लभ गर्ने होइन, अब माया प्रेम बस्ने यस्ता कुरा त पहिला पनि थिए, अहिले पनि छ, भोलि पनि रहन्छ, कहिल्यै हराउँदैन, यो कहिल्यै हराउँदैन।
ए यो हराउँदैन है यो।
यदि माया प्रेम भएन भने त्यहाँ सेक्सको अनुभूति नै हुँदैन।
अनि संविधान कानुनले किन छेकिदिएको होला त?
तपाईँले उसलाई संविधानले छेकेको छैन।
छेक्यो नि।
तपाईँ वयस्क हुनु पर्यो, बालिग हुनु पर्यो।
16 वर्ष के अरे 18 वर्ष नागरिकता बनिसकेपछि पछि भन्ने छ, धर्मले छेक्यो विवाहपछि भन्यो। अब मन त 12 14 वर्षदेखिबाटै उमेर लाग्दैन लाग्छ जस्तो लाग्छ मलाई।
यस्तो हो सर, त्यो यस्तो हो क्या, तपाईँको पुरुषले र महिलाले बालिग नभइकन शारीरिक सम्पर्क गर्यो, भनी नागरिकता पाउँछ 16 वर्षमा भने ऊ 18 वर्षभन्दा मुनिको महिला अथवा कन्यालाई शारीरिक सम्पर्क गर्यो भने उसलाई कानुन लाग्छ।
अँ हजुर
तपाईँले सोध्न खोजेको कुरा यही होला।
हजुर।
हो, त्यसै भएर हामीले संविधान मान्दैनौँ भनेको, बुझ्नुभयो?
पहिला पहिला त 11-12 वर्षमा बिहे गर्थे, हाम्रा बाबुबाजेले
सुन्नु न, तपाईँको यो 7 वर्षको गोमालाई विवाह गर्ने को?
गरेकै हो। 70 वर्षको
70 वर्षको बुढोले 7 वर्षको गोमालाई विवाह गर्ने को? शिव होइन त?
स्वस्थानीमा पऱ्यो हामीले।
होइन त? हो नि।
तर शिवै चाहिँ होइन, त्यो बुढो बनेर गएर शिव होइन,
अब मान्छेले त्यसरी बुझ्दैन।
हुँदैन।
यहाँ संस्कार छ, संस्कृति छ, परम्परा छ, कानुन छ, होइन? सबले सबले होइन आफ्नो ढङ्गले मानिआएकै छन्। तपाईँ सेक्स गर्नु भएन भने सृष्टि नै भएन कि हजुरको सृष्टि नै रोक्यो नि, होइन?
रोक्यो, सृष्टि नै रोक्यो।
अब अहिले चाइनामा खुल्ला गरेको छ, एउटा मात्रै बच्चा पाउन पाइन्थ्यो, अहिले दुईटासम्म पाउँछ भन्यो, होइन?
ए अहिले दुईवटा पाउँछ भने होइन, दुईवटा
यदि तपाईँको सेक्स भएन भने त अब चाहिँ हुँदैन। हेर्नुहोस्, नेपालमा जनघनत्व घट्दैछ, जनघनत्व घट्दैछ।
ए
तपाईँहरू जस्तो युवाले त अब त यहाँ त 5वटा 6वटा 10वटासम्म बच्चा बनाउनु पर्ने भएको छ।
अनि एउटाभन्दा बिहे गर्न दिँदैन। अब बुढीले दुईवटा भएपछि पुग्यो बुढा भन्न थालिहाल्छ, अनि धेरै जसो अनि 10वटा त पाउनै सक्दैन बिचरा।
त्यो यस्तो हो सर, होइन सुन्नु सुन्नु, मैले किन यो भनिरहेको छु भने नि हजुरको नेपालको जनसङ्ख्या 2,92,00,600 गणना भएको, 2,92,00,600 जनसङ्ख्या छ त नेपालमा?
हजुर। अहिले त छैन, प्रायः विदेश गएको छ, कहिले पनि छैन।
कहिले पनि छैन। त्यो मिथ्या गणना हो।
त्यसो भए ऋषि धमलाले दिवसीलाई सोधेको क्वेसन ठिक छ सेक्सको बारे।
यस्तो हो कि सर, त्यसरी व्यक्तिगत प्रश्न नसोधिदिएको भए हुन्थ्यो भन्ने मेरो विचार हो।
ए
व्यक्तिगत शारीरिक सम्पर्क, लुकी छिकी शारीरिक सम्पर्क यहाँ मान्छेले गरेकै छन्, होइन?
गरेकै छ 100%।
अनि दिपाश्री पनि एउटा महिला हुन् नि, पुरुषभन्दा महिला उत्तेजनामा आउँछ सेक्समा, थाहा छ तपाईँलाई?
तर त्यो भिडियोमा देख्न सकिन्छ,
पुरुषभन्दा महिला कामुक हुन्छ सेक्समा, थाहा छ तपाईँलाई?
उहाँ लजाउनु भएको छ, किन सोधेको होला मलाई यस्तो क्वेसन भन्ने जस्तो।
को? मेरो भनाइ त्यही हो, नसोधिदिएको भए सुनमाथि सुगन्ध हुन्थ्यो भन्ने मेरो कुरा हो, होइन?
ए नसोधिदिएको।
अब सोध्ने नसोध्ने त उहाँ पत्रकार, उहाँले आफैले विश्लेषण, विमर्श, चेतना।
धमलाले पटक पटक ज्योति मगरलाई होस् या अरू कलाकारलाई यस्तो विवादित क्वेसन सोधिरहेका छन्।
हजुर हजुर हजुर,
हेर्नुहोस् हिरालालज्यू सर है, डाक्टर साहब, यो क्वेसन सोधिरहँदा उनलाई के त्यो खुल्दुल लागेको होला?
होइन। अब
धेरै नेपाली समाजमा यत्र तत्र काल्पनिक कुराहरू।
सबभन्दा राम्रो नजिकको मान्छे मैले चिन्जान भएको ऋषि धमला, एकदमै माया गर्नुहुन्छ मलाई, है ऋषि धमला।
ए ए तपाईँ साथीभाइ जस्तै हो, तपाईँ साथीभाइ जस्तै हो, हो र?
मैले धेरैचोटि अन्त हो
अहिले पनि हो।
अहिले पनि हो, म अन्तर्वार्ता दिन पनि गइरहन्छु।
अनि त्यही भएर तपाईँले धमलालाई सपोर्ट गरिरहेको, हमला गर्दा नि
सपोर्ट मैले धमलालाई गरेको छैन नि, सपोर्ट मैले तपाईँको विचारका, बहसका, चेतनाका, संस्कृतिका, परम्पराका गरिरहेको हजुर। तपाईँलाई थाहा छ,
नेपाली जनता धेरैले ऋषि धमलालाई यस्तो क्वेसन गर्ने धमलालाई अब चौकीसम्म पुऱ्याउनु पर्छ भनिराखेको छन्।
जहाँ पुर्याए पनि ऋषि धमलाले प्रश्न गर्न छोड्ने होइनन्, होइन? जहाँ पुर्याए नि के गर्नु?
हो र? डाक्टर साहब, सेक्स के हो?
सेक्स भनेको समाधि हजुर,
समाधि भने के हो?
समाधि भनेको स्वर्ग हो।
स्वर्ग? स्वर्ग भने के हो?
स्वर्ग भनेको चाहिँ तपाईँ सेक्स गर्दाको अवस्थामा जो जोडीले सेक्स गर्छ त्यो बेलामा मात्रै तपाईँको ऊ स्वर्ग पुगे हुन्छ।
हजुर हजुर। ए छैन, सेक्स गर्दा स्वर्ग पुग्छ।
स्वर्ग भनेको छैन। जो शारीरिक सम्पर्क गर्दाको अवस्थामा ऊ सेक्स भनेको समाधि हो र सृष्टि पनि हो।
तपाईँलाई ज्ञान छ, तपाईँलाई ज्ञान छ यो विषयमा।
सेक्स भनेको समाधि, सेक्स भनेको स्वर्ग र सेक्स भनेको सृष्टि।
हजुर। तपाईँलाई यो विषयमा तपाईँलाई यो विषयमा भरपूर्ण ज्ञान छ
मेरो होइन, शास्त्रमा लिखित छ हजुर।
होइन? तपाईँलाई पनि ज्ञान छ यो विषयमा।
हो, सबैलाई ज्ञान हुने भयो,
ज्ञान मात्र छ कि अरू पनि केही छ?
अरू केही छैन हजुर, ज्ञान छ
यति बेला सामाजिक सञ्जालमा यस सेक्स शारीरिक सम्पर्क भएको छ या छैन अथवा विवाह अघि ठिक हो या होइन भनेर चर्चित ऋषि धमलाले दिपाश्री निरौलालाई सोधेको क्वेसन विवादित पनि छ र भाइरल पनि छ।
हजुर।
तपाईँले एउटा पत्रकार भनौँ न ऋषि धमला, उहाँले सोधेका कुराहरू तपाईँलाई के लाग्छ? पटक पटक भाइरल हुनुहोस् या चर्चित हुनुहोस् या आफ्नो कन्टेन्ट बिकाउनुहोस् या यस्ता क्वेसनहरू उहाँले धेरैलाई सोधिराख्नु भएको छ।
अब त्यो कुरा।